नमस्ते बेनी। केटीहरू मात्रै बोलाउन। नमस्ते, नमस्ते बेनी। फुक्का हो तिमीलाई भनेर लाउँछु। साह्रै खुसी छु हजुरबाट। हाम्रो सुरज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो महोत्सवसम्म ल्याइदिनु भयो। अस्ति माघे सङ्क्रान्ति झ्याप्पैसँगले माला लगाएको हजुर, सुकेर अहिले त यस्तो भएको छ है। सबैलाई सम्झेको छु। म्याग्दी जति पनि हुनुहुन्छ म्याग्दी, म चाहिँ साह्रै खुसी हजुर, धेरै खुसी नहोला। सबैलाई सम्झेको छु। म चाहिँ कस्तो भन्दाखेरिमा झ्याप्पैसँगले हजुर म्यादी पुरानी भइयो हजुर। म्यादी पुरानी भइएपछि कोही चाहिँ विप्लव हजुर, कोही चाहिँ एमाले, कोही चाहिँ काङ्ग्रेस। आमा सबैलाई कडा गर्दा त अब कसैले चाहिँ झ्यापै समाएर पक्कै फाल्ला जस्तो लागेर म गाह्रो भयो म्यादी भएर नि। ठिकै छ। मैले त थोरै सायरी भन्छु र थोरै चाहिँ कमेडी गर्छु र गइहाल्छु, फुत्तै धेरै बस्दैन म। चुरोट त सबैले खान्छन् तर मलाई खैनी मनपर्छ। वा वा भनौँ न। चुरोट त सबैले खान्छन् तर मलाई खैनी मनपर्छ। वा वा भन न, कस्तो यिनीहरू बोल्नै बोल्दैन। साह्रो भन न, वा वा भन न। चुरोट त सबैले खान्छन् तर मलाई खैनी मनपर्छ। तिमीलाई I love you मात्र भनेको तर तिम्रो बहिनी मनपर्छ। केटा भनेको हामी है, केटाले केटीलाई हेर्ने नजर, तरुनी भने तरुनी हुन्छ, देख्ने बित्तिकै के के गर्ने हुन्छ। ए आमै त चम्की क्या हो। तरुनी भने तरुनी हुन्छ, देख्ने बित्तिकै के के गराउने हुन्छ। च्वाक केटी देख्दैमा पछि पछि नलाग केटा हो, तरुनीका दुई चार त बोयफ्रेन्ड अरू नि हुन्छ। यस्तो त कति हो कति, मैले गीत पनि गाउँछु। ए निरा जुत्ता गनाउने, निरा जुत्ता गनाउने, निरा कहिले होला काखिलो मुनि हातले खनाउने। गीत त कडा हो नि। अस्ति हो आमा आमा, म त कोठामा एक्लै बस्छु हजुर। अनि एक पाउ मासु किनेर गएर आज त मजाले भातसँग खाने भनेर टक्कासँगले एक पाउ मासु किनेर गएँ घर। अनि मासु के पकाएको थिएँ, चाख्दा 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 सकिहाल्यो, छक्कै भयो। अनि म चाहिँ लाउरे पनि भएको हजुर। आमामामा लाउरे रनिङ पास, रनिङ हानेर फट्टै पास भएपछि मान्छे साग भए झ्याप्पैसँगले बसेँ, अगाडि डिएसपी मरिहाल्यो। क्वेसन सोध्यो मलाई। अनि म त खत्रै जानिन्छु भनेर टक्क अगाडि बसेको थिएँ, डिएसपी अगाडि नै थियो है हजुर। अनि डिएसपीले सोधिहाल्यो माइन्ड टेस्टमा, भाइ चिलाउनेको औषधि के हो भनौँ। आमा चिलाउनेको औषधि भनेर घरि सुत्छु, घरि उठ्छु, घरि चर्किया गएर आउँछु, च्यापै आउँदैन क्या। आमा चिलाउनेको औषधि के भएको, ल गए सिधै लाउरे भएन। के भएको चिलाउनेको औषधि, एकदमै भएर पनि सोचेको थिएँ हजुर मैले। आमा चिलाउनेको औषधि के होला, के होला चिलाउनेको औषधि भनेर। भाइ त गइस अब सकिस् हो भनेर उहाँ यस्तै अगाडि बसेर भन्नुहुन्थ्यो। सकिस् भाइ त लाउरे भएनस् भनेर, के हो त चिलाउनेको औषधि भनेर त कनाउने हो अरे। कस्तो चिलाउनेको औषधि कनाउने र त मलाई थाहा छैन भनेर फाल्नेको हजुर म त। त्यस्तो परेको छु। ताली हान न बराबर। अस्तिसम्म भोट हाल्न चाहिँ नि यही कलाकार चाहियो नि आज। तिमीले जिता होइन अस्ति, एमाले जिता होइन म्याग्दीमा? पाखा देखा तिमीले अर्कोचोटि काङ्ग्रेसले हाल्छ नि थाहा पाउला फेरि। म त फेरि खतरै गायक हो नि फेरि। दाजु छन् त यहाँ फस्नल खुल्ला रहेछ। दाजु त कार्यक्रम चलाउँछु भन्दै मफमा परेका छन्, फस्नल खुल्ला छ, मिन्जेल लाउने भइसक्यो। म त जित्नै पर्थ्यो हजुर। हिजो बेलुका त खत्रै सपना देख्ने, आमामामा खत्रै सपना। झ्याप्पैसँगले 10 बजे केरा खाएर के सुतेको थिएँ, झ्याप्पै सपना देखिहालेँ। सपनामा झ्याप्पैसँगले बन्दुक समाएर शिकार खेल्न झ्याप्पैसँगले जङ्गलभित्र के पसिरहेको थिएँ। आमामामा अगाडिबाट त बाघ आइरहेछ, आमामा के गर्ने होला भनेर लाउनाले भनेर अगाडिबाट बाघ आइरहेछ, म अगाडि हिँडिरहेको छु, ल बन्दुकले हानौँ कि के गरौँ भनेर डराएर बन्दुक फाल्दैन, हातैले निमोतेर फालिदिन्छु भनेर च्याप्पैसँगले बाघको छेउमा गएर च्याप्पै समाएर फक्कै फालिदिएको त म्याउ पो गर्छ, ढक्कै पारेँ नि म त। अहिले त धेरै जमाना बिग्रिसक्यो हजुर। आज भोलिका जमाना त महिलाले पनि मासालाई यार मुखैभरि डबल लप्नी घसेर साला त काली पनि गोरी हुन्छ हो आजभोलि। त्यो दाइ म चाहिँ दाइले तँलाई जाने हुने त एमाले होइन काङ्ग्रेस पो रहेछ। यो म्याग्दीमा पनि एमाले र काङ्ग्रेसले जित्दै पार्नु भइसक्यो यार। अनि अर्को कुरा एकदम महत्त्वपूर्ण विषयवस्तु के भन्दाखेरिमा चाहिँ नि हाम्रो नेताहरू चाहिँ मलाई च्याप्पै मन पर्दैन हौ। म्याग्दीमा कति जनसङ्ख्या छन् थाहा छैन, 2 लाख प्रहरी जवान भर्ना गर्छु तेरो बाउलाई गर 2 लाख प्रहरी जवान, त्यस्ता पनि नेता हुन्छन्। अनि अर्को कुरा फेरि के अरे भन्दाखेरिमा चाहिँ नि विकास गर्नु बाटो के थाहै छैन, काठमाडौँदेखि पोखरा हुँदै कुस्मासम्म रेल लिन्छु रे, त्यसको बाबुको खबर रेल के केराती बुनाइ हो सरर लिन चिन्तै पर्छु। त्यस्ता पनि के नेता हुनु यार, के नेता, त्यस्तोलाई नेता होइन। सर यता आउनु त, सर यता आउनु न, तपाईँको चाहिँ प्रश्न खुल्ला छैन, सिधै राम्रै छ, आउनु न यता। वास्तवमा भन्ने हो भनेदेखि हाम्रो देश नेपाललाई विश्व सामु चिनाउनको लागि हाम्रो सरले धेरै महत्त्वपूर्ण भूमिका खेलाउनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि ड्राइभर, पुलिस, डाक्टर, इन्जिनियर, कलाकार हो सबैलाई चाहिँ नि नेपाल भनेर चिनाउने एउटा व्यक्ति एउटा बनाउनु भयो। सरहरूले नि एउटा शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, अनि मात्र बल्ल मात्र हाम्रो देशलाई विश्व सामु चिनाउने एउटा व्यक्ति बनाउनु भयो। हो सरहरूले गर्दा नै हो, म सरलाई सलाम गर्छु। तर हाम्रो देशको नेताहरूलाई मैले सलाम कहिले गर्दैन। जब भोलि देश बनाउँछु भन्छन् तर गर्दैनन्। हो देश बनाउँछु तर बाढी पीडित पहिरो आउँछ, कुनामा दुला मुसा छिरेको जसरी बस्छन्। तर हाम्रो धुर्मुस सुन्तलीले बाढी पीडितलाई सहयोग गरे, तिनीहरूलाई मात्र हामीले सम्मान गर्नुपर्छ, उहाँलाई सलाम गर्नु जरुरी छ। ताली हुँदैन न तिम्रा बाबा खप्परहरू, राम्रो कुरा गर्दा त ट्याप्पै बजाउँदैन हो, साह्रै कनेरै भनिदिन्छु म त। खतरा गाएँ भने एकै छन्दको गीत छ नि, हो बाटुली, thank you. खतरै हो नि म त गीत त फेरि गीतमा त मैले पिएचडी गरेको हो नि त, अरूले एचएसडी गर्छन्, आफूले त पिएचडी गरेँ हो नि त। अनि अर्को कुरा के भन्दाखेरिमा आज भोलि त च्याप्पैसँगले हो, बजार भनेपछि त पिच पनि सरर गरेको हुने क्या, आमामामा गाडी पनि कतै केही छैन क्या, सरर हिँडे आमामा। केटाहरूलाई साह्रै सजिलो भएको छ, बाइक हिँडालेको छ, घरमा हिँडालेको छ, केटीलाई साह्रै नमजा भएको छ हो। किन भन्नु न आमाहरू, किन भन्नु न, झ्याप्पैसँगले पोखरा बेनी भने त सर सर गाडी हिँड्ने है। अनि मैले विचार गरेँ के भन्दाखेरिमा चाहिँ नि गाउँतिर चाहिँ खाल्टाखुल्टी हुने, बजारतिर चाहिँ सर हुने, अनि झ्याप्पैसँगले महिलाहरूलाई चाहिँ साह्रै नमजा हुने हो गाडी। किन भन्दाखेरिमा चाहिँ नि केही गरेर बजारमा बस्ने मान्छेहरूलाई चाहिँ केही गरेर चाहिँ नि बच्चा घरै जन्मेन भने चाहिँ नि झ्याप्पैसँगले अस्पताल लैजानु पऱ्यो भने पनि गाडीमा गएपछि पैसा 2000 खाइदिइहाल्यो चोरले। त्यसपछि नर्सले बच्चा जन्माउने बेला 2000 4000 त त्यही खाइदिइसक्यो। गाउँमा भएपछि धेरै फाइदा हो हजुर। गाउँमा भएपछि बाटो पनि खाल्टाखुल्टी हुन्छ, केही गरी बच्चा जन्मेन भने गाडी बोलाएपछि 2 मिनटमा गाडी के चढेको थियो बच्चा त फुत्लुकै निस्किहाल्छ। हेर्नु त 4000 बजार बस्नेलाई खाइदिन्छ, गाउँतिर त 4000को त बच्चालाई एउटा आमालाई चाहिँ नि कुखुरा किनिदिएपछि केटाहरूलाई चाहिँ नि ढक्कसँगले पार्टी दिँदा पनि 4000 चाहिँ उतै खर्च हुन्छ। त्यही भएर बजार बस्दा चाहिँ धेरै बेफाइदा हुन्छ। यो भन्छु समय छोटो छ अरे सरले इसारा गरिसक्नु भएको छ। अन्तिममा चाहिँ नि सबैले कार्यक्रम हेर्नु भयो धन्यवाद। लामो गर्छु भनेको थिएँ, सरले छोटो गर भन्छन् बच्चाको खबरले। फर्स्टमा खुल्ला राख्ने बच्चाको खबर। भोलि कार्यक्रम चलाउँदा राम्रो है। ल भोलि पनि आउँछु है, इसारा गर्नुभयो, भोलि पनि आउँछु। झ्याप्पैसँगले चाहिँ मजा गरौँ। ल ल बाई बाई। ल।